श्रीमद् भगवद गीता अध्याय 2, गीताको सार संक्षेप। सञ्जय उवाच तम तथा कृपयाविष्टम् अश्रुपूर्णाकुलाक्षणं विसीदन्तम् इदं वाक्यम् उवाच मधुसूदनः। अनुवाद। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। तात्पर्य, भौतिक करुणा, शोक र आँसु यी सबै आत्माका अज्ञानका चिन्हहरू हुन् र सनातन आत्माप्रतिको करुणा नै आत्म साक्षात्कार हो। यस श्लोकमा मधुसूदन शब्द महत्त्वपूर्ण छ। भगवान कृष्णले मधु नामक असुरको वध गर्नुभएको थियो। अर्जुनले यस समय आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि कृष्णले नै मारिदिनु भए हुन्थ्यो भन्ने चाहेका छन्। करुणा कहाँ गर्नुपर्दछ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबिरहेको मानिसको वस्त्रप्रति करुणा गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकालाई तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्रै बचाउन सकिन्न। जसले यो कुरा बुझ्दैन र बाहिरी शरीरका लागि चिन्ता गर्दछ त्यसलाई शूद्र भनिन्छ र त्यस्तो शोक अनावश्यक हो। अर्जुन क्षत्रिय थिए, उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र यही उद्देश्यका लागि उहाँले भगवद् गीता गाउनुभएको हो। यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्मा साक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्रीकृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई र सही आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ। श्लोक संख्या 2। श्री भगवानुवाच कुतस्त्वा कस्मलम् इदं विषमे समुपस्थितम् अनार्यजुष्टम् अश्ववर्ग्यम् अकीर्तिकरम् अर्जुन। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कीर्ति नै हुन्छ। तात्पर्य, कृष्ण र भगवानमा भिन्नता छैन। त्यसैले गीताभरि श्रीकृष्णलाई भगवान भनिएको छ। भगवान परिपूर्ण र परम सत्य हुनुहुन्छ। ज्ञानका तीन अवस्थामा परम सत्यको अनुभव गरिन्छ। एक, सर्वव्यापक निराकार आत्मा वा ब्रह्म। 2, परमात्मा वा समस्त जीवात्माका हृदयमा विद्यमान तत्व। र 3, भगवान श्रीकृष्ण। श्रीमद् भागवत 1, 2 र 11 मा परम सत्य सम्बन्धी यो धारणालाई यसरी व्याख्या गरिएको छ। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानम् अद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। अर्थात् परम सत्यका ज्ञाताहरूले तीन अवस्थामा परम सत्यको साक्षात्कार गर्दछन् र यी तीनै अवस्थामा कुनै भिन्नता छैन। परम सत्यका यी तीन स्वरूपहरूलाई ब्रह्म, परमात्मा तथा भगवान भनिएको छ। यी तीन किसिमका दिव्य पक्ष वा स्वरूपहरूलाई सूर्यको उदाहरणद्वारा स्पष्ट पार्न सकिन्छ। सूर्यका पनि प्रकाश, सूर्य धरातल र स्वयं सूर्यलोक गरी तीनवटा भिन्न भिन्न पक्ष वा स्वरूपहरू हुन्छन्। सूर्यका प्रकाशको मात्रै अध्ययन गर्ने व्यक्तिलाई नवशिकारुहरू वा प्राथमिक स्तरको विद्यार्थी भनिन्छ। जसले सूर्य सतहलाई बुझ्दछ त्यसलाई अलि अगाडि बढेको मानिन्छ र सूर्यलोकभित्रै प्रवेश गर्न सक्ने विद्यार्थीलाई उच्च कोटिको मानिन्छ। सूर्यको प्रकाश, त्यसको विश्वव्यापकता र निराकार प्रकृतिको अखण्ड तेजको मात्र अध्ययन गर्नेहरूलाई परम सत्यको ब्रह्मस्वरूपको मात्र साक्षात्कार गर्न सक्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ। जो व्यक्ति त्योभन्दा अलि बढी जान चाहेको छ वा जसले सूर्य बिम्बका बारेमा जानेको छ त्यसको तुलना भगवानको परमात्मा स्वरूपलाई जान्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ र सूर्यलोकको हृदयमै प्रवेश गर्न सक्ने विद्यार्थीको तुलना परम सत्य स्वरूप स्वयं भगवानको अनुभव गर्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ। अत यसरी परम सत्यको अध्ययनमा संलग्न हुने सबै विद्यार्थीहरूको अध्ययनको विषय एउटै भए पनि परम सत्यको भगवान स्वरूपलाई साक्षात गर्ने भक्त वा अध्यात्मवादी नै सर्वश्रेष्ठ अध्यात्मवादी हुन्। सूर्यको प्रकाश, सूर्यको बिम्ब वा सतह र सूर्यलोकको आन्तरिक वस्तुलाई एक अर्काबाट अलग गर्न सकिँदैन। तैपनि यी तीन अवस्थाको भिन्दा भिन्दै अध्ययन गर्ने विद्यार्थीहरू एउटै कोटिका वा समान स्तरका हुँदैनन्। व्यासदेवका पिता पराशर मुनिले संस्कृत शब्द भगवानको व्याख्या गर्नुभएको छ, जोसँग समस्त धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सुन्दरता, सम्पूर्ण ज्ञान र सम्पूर्ण त्याग छ, त्यो परम पुरुषलाई भगवान भनिन्छ। यस्ता धेरै मानिसहरू छन् जो कोही अति धनी छन्, कोही अति शक्तिशाली छन्, कोही अत्यन्त सुन्दर छन्, कोही अति विख्यात छन्, कोही अति विद्वान छन् र कोही अत्यन्त विरक्त पनि छन्। तर कसैले पनि पूर्ण रूपले मसँग सम्पूर्ण धन, सम्पूर्ण शक्ति, सम्पूर्ण कुराहरू छ भन्न सक्दैन। एकमात्र श्रीकृष्णले यस्तो दाबी गर्न सक्नुहुन्छ, किनभने उहाँ स्वयं भगवान हुनुहुन्छ। ब्रह्माजी, शिवजी वा नारायण आदि कोही पनि कृष्ण समान पूर्ण ऐश्वर्यशाली हुनुहुन्न। त्यसैले ब्रह्म संहितामा स्वयं ब्रह्माजीले श्रीकृष्णलाई भगवान भन्नुभएको छ। न कोही कृष्णभन्दा ठुलो छ, न कोही कृष्ण समानै छ। गोविन्दका नामले चिनिनुहुने भगवान कृष्ण सम्पूर्ण कारणहरूका पनि परम कारण आदि पुरुष हुनुहुन्छ। ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्दः सर्वकारण कारणम। ब्रह्म संहिता 5.1। भगवानका केही गुणहरूले युक्त भएका धेरै व्यक्तिहरू संसारमा छन्, तर कृष्ण परम पुरुष हुनुहुन्छ, किनभने उहाँभन्दा अधिक र उहाँ समान कोही पनि छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको शरीर नित्य छ, ज्ञानमय छ र आनन्दमय छ। उहाँ नै समस्त कारणहरूका पनि कारण आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। श्रीमद् भागवतमा पनि भगवानका अनेकौं अवतारहरूको सूची दिएको छ, तर कृष्णलाई मूल भगवानै मानिएको छ र उहाँबाटै धेरै धेरै अवतारहरू र भगवानका अनेकानेक रूपहरूको विस्तार हुन्छ भनिएको छ। श्रीमद् भागवत 1.3.28 मा भनिएको छ, एते चाम सकलः पुंसः कृष्णस्तो भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडयन्ते युगे युगे। अर्थात् यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची या भगवानका अंश कला हुन् या पूर्ण कला, तर श्रीकृष्ण भने स्वयं भगवान हुनुहुन्छ। अत कृष्ण नै मूल भगवान हुनुहुन्छ र उहाँ नै परम सत्य, परमात्मा र निराकार ब्रह्म दुवैका स्रोत हुनुहुन्छ। स्वयं भगवानको उपस्थितिमा अर्जुनले आफ्ना मानिसहरूका लागि शोक गर्नु अवश्य नै शोभनीय थिएन। त्यसैले कृष्णले यहाँ कुतः शब्दद्वारा आफ्नो आश्चर्य प्रकट गर्नुभएको छ। आर्यका रूपमा प्रसिद्ध यस्ता सुसभ्य कोटिका मानिसहरूबाट यस किसिमको कल्मषयुक्त आचरणको कहिल्यै आशा राखिँदैन। जो व्यक्ति आध्यात्मिक अनुभूतिका आधारमा सभ्य भएका छन् र जो जीवनको मूल्य जान्दछन् तिनलाई नै आर्य भनिन्छ। जो व्यक्ति जीवनको भौतिकवादी दृष्टिकोणबाट सञ्चालित छन्, जसलाई परम सत्य विष्णु वा भगवानको साक्षात्कार नै जीवनको लक्ष्य हो भन्ने ज्ञान छैन, जो भौतिक प्रकृतिको बाह्य स्वरूपद्वारा मोहित भएका छन्, जसलाई मुक्ति भनेको के हो थाहा नै छैन र जसलाई भौतिक बन्धनबाट मुक्त हुने ज्ञान नै छैन, त्यस्ता व्यक्तिहरूलाई अनार्य भनिन्छ। अर्जुन क्षत्रिय थिए। उनी युद्धलाई अस्वीकार गरेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुँदै थिए। यस किसिमको कायरतापूर्ण कार्य अनार्यहरूले मात्र गर्न सुहाउँदछ। यसरी आफ्नो निर्धारित कर्तव्यबाट हुने विचलनले न आध्यात्मिक जीवनको प्रगतिमा सहायता पुर्याउँदछ, न यसबाट सांसारिक ख्याति नै पाउन सकिन्छ। आफन्तहरूका लागि अर्जुनले देखाएको यो तथाकथित करुणालाई कृष्णले समर्थन गर्नु भएन। हरे कृष्ण। श्रीमद् भगवद गीता की जय, श्रील प्रभुपाद की जय। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।